आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, आज मसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ दामोदर अर्याल। राजनीतिक विश्लेषक समेत रहनुभएका अर्याल नेपाल कम्युनिस्ट पार्टी संयुक्तका प्रवक्ता अर्थात् प्रचार विभाग प्रमुख हुनुहुन्छ। आज मैले अर्यालसँग नेपालको वाम आन्दोलन र पछिल्ला दिनमा चर्चामा रहेको कम्युनिस्ट घटकहरू बीचको एकतालाई जोडेर बहस गर्दैछु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छु।
वामपन्थीहरू चाहिँ अलिक बिरामी बिरामी छन् अहिले, होइन?
छैन, झन् उत्साहित भएर एकताका कुरा गरिरहेछन्, छलफल गरिरहेछन्, सङ्गठन कसरी बनाउने भनिरहेछन्, हिजोको आफ्ना गरेका कामहरूको समीक्षा गरिरहेछन्। मलाई त पहिले भन्दा यो चुनावपछि त झन् वामपन्थीहरू अझ ठिक ढङ्गले अगाडि बढिरहेछन्, विभिन्न पार्टीहरू, हामी मात्र होइन।
भनेपछि चुनावमा नराम्रो पराजय भए अहिले ठन्डाराम भयो भनौँ। त्यसो भए ठन्डाराम भएर छन्, त्यसपछि अनि गम्भीर भएर सोच्न थाले। पहिला त सोध्दैन्थे होइन, अहिले ठन्डाराम कम्युनिस्टहरूको गरमागरम बहस भनौँ त्यसो भए अब।
दीपक सुन्नु न दीपकजी, समाज भनेको जहिले पनि उकाली ओह्राली के अरे घुम्तीहरू पार गर्दै, अप्ठ्याराहरू पार गर्दै, सेपियन्सहरू को उद्भवदेखि लिएर मान्छे चन्द्रमासम्म पुग्ने यो कालखण्डमा त मानव जातिले त धेरै हन्डर ठक्कर दुःख सङ्घर्ष ओह्राली उकाली बेहोर्दै आएको हो नि त। त्यसकारण नेपालको वाम आन्दोलन पनि राजसभाले पार्टी बना जसरी बनेको होइन नि त। राजा राणाहरूका विरुद्धमा जुझ्दै शहादत प्राप्त गर्दै, पञ्चायतका विरुद्धमा जुझ्दै शहादत प्राप्त गर्दै, होइन, विभिन्न आन्दोलनहरूको नेतृत्व गर्दै हजारौँ हजार मान्छेहरू घरबार विहीन भएर हजारौँ हजार मान्छे जेल बसेर निर्माण भएको लेफ्ट मुभमेन्ट हो नि त यो। त्यसकारण नेपालको लेफ्ट
तर अहिले तपाईँहरूको व्यवहार विचारले घर नघाटको अवस्था पुगेको छ। मैले यो यति भन्यो भने बढी हुन्छ?
होइन,
नेपालको वाम आन्दोलन अहिले घर नघाटको अवस्थामा पुग्यो, पुर्याउनु भयो भन्यो भने बढी हुन्छ?
त्यो अलि बढी नै हुन्छ। किन हुन्छ भने मैले अगाडि भनेँ नि त, सुन्नु न, नेपालका वामपन्थीहरू पराजित भयो, सुन्नु न, संसदीय राजनीतिमा हामी पराजित भएका छौँ होइन।
होइन, तथ्य त यही हो नि त। सुन्नु न, सानो क्या संसदीय राजनीतिमा सानो सङ्ख्यामा हुनुहुन्छ तपाईँ।
कुनै बेला त हामी त जेलमा हुन्थ्यौँ नि त। पञ्चायतकालमा वाम राजनीति गर्नेहरू जेलमा हुन्थे, पञ्चायतकालमा वाम राजनीति गर्नेहरू निर्वासनमा हुन्थे। कम्तीमा हामी थोरै छौँ, नेपालमा बसिरहेछौँ, प्रतिक्रियावादीसँग जुधिरहेछौँ, वैचारिक सङ्घर्ष गरिरहेछौँ। त्यसले गर्दाखेरि हामी त वामपन्थी राजनीतिमा लाग्ने भनेकै दुःख कष्ट बेहोर्न लाग्ने हो।
अब म तपाईँलाई त्यसो भए सङ्घर्ष हो जीवन, जीवन हो सङ्घर्ष भनेर गीत गाएर हिँड्नुभयो तपाईँहरूलाई गाउँ गाउँमा, होइन? गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्न, सधैँभरि त्यही गीतै मात्रै गाएर जिन्दगी बिताउने त
मान्छेको सुन्नुहोस् न, मान्छे भनेकै सङ्घर्ष गर्दै अगाडि बढ्ने हो।
सुखका सपनाहरू हुँदैनन् मान्छेहरूसँग।
हिजो राणाकालमा सङ्घर्ष गर्यो, अब राणाकाल समाप्त हुने बित्तिकै सङ्घर्ष सकियो र सकिएन। पञ्चायतको विरुद्धमा सङ्घर्ष गर्यो, पञ्चायत सकिने बित्तिकै आनन्द भयो त भएन नि, होइन। त्यसले गर्दाखेरि लोकतान्त्रिक गणतन्त्र पछि पनि, अथवा म तपाईँलाई बताउँ, समाजवाद हामीले स्थापना गर्ने भनेका छौँ, समाजवाद स्थापना गरे पनि मानव जातिको सङ्घर्ष त रुक्दैन नि त। त्यसकारण मान्छेको मात्र होइन, सङ्घर्ष नगरिकन त कुनै पनि चिज चाहिँ सर्भाइभै हुँदैन नि। त्यसकारण हामीले गर्ने सङ्घर्ष, हामीले गर्ने लडाइँ, हामीले गर्ने वैचारिक कुराहरू, हामीले जुझ्ने प्रतिक्रियावादीहरूसँग जुझ्ने कुराहरू, यो सबै अनन्तकालसम्म मान्छे रहेसम्म जुधिरहन्छ। मान्छे जुझ्ने
तर नेपालीले के बुझ्नु पर्यो भने नेपालमा लडाइँ सकिएको छैन त्यसो भए।
कहिले पनि सकिँदैन। हामीले भनेको समाजवाद स्थापना गरिसकेपछि पनि अथवा हामीले कल्पना गरेको चाहिँ साम्यवाद स्थापना गरिसकेपछि पनि मान्छेले सङ्घर्ष गर्न छोड्दैन। जुन दिन मान्छेले सङ्घर्ष गर्न छोड्छ नि, त्यो दिन मानव जाति लोप हुन्छ। यो त साइन्सको विज्ञानकै नियम हो नि।
तर जनताले चाहिँ तपाईँहरूलाई पत्याइरहेको छैन, पत्याएन, त्यो चाहिँ सत्य हो नि, होइन?
त्यो सत्य कुरो। त्यो तपाईँले भनेको कुरा किन सत्य हो भन्दा अहिले हामीले नेपालका वामपन्थीहरू चुनावमा पराजित भए होइन। यो पराजयको पनि त्यो पराजय त्यसै भएको होइन कि हामीले विगत 10 वर्षदेखि नै प्रचण्डहरूलाई, माधव नेपालहरूलाई, केपी ओलीहरूलाई के भनिरहेको थियौँ भन्दा तपाईँहरू जुन ढङ्गले कम्युनिस्ट पार्टीहरू चलाइरहनु भएको छ, जुन ढङ्गले सरकार चलाइरहनु भएको छ, तपाईँहरूलाई एक दिन जनताले सजाय दिन आउँछ है, तपाईँहरूले सजाय पाउनुहुन्छ है भनेर त तपाईँकै टेलिभिजनसँग कुराकानीमा तपाईँसँग पनि मैले धेरै अगाडि भनेको थिएँ।
एक वर्ष अगाडि भन्नुभएको थियो
किन भन्दा हामी बिग्रिँदैछौँ। जब कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टी जसरी चलाइँदैन, जब सरकारमा गइसकेपछि जनताका कुराहरू, जनताका समस्याहरूबाट विमुख भएर मोज मस्तीको राजनीति गर्न सुरु गर्छ नि कम्युनिस्टहरूले, त्यसपछि त एक दिन न एक दिन त जनताको लाठी त खानै पर्थ्यो नि। खाए त यिनीहरूले। यो खाएको कुरा तपाईँहरूको लागि अथवा अरू कसैको लागि, केपी ओली प्रचण्डको लागि नौलो थियो होला। हामी त 10 वर्ष अगाडि भनिरहेको छौँ। हाम्रो पार्टी यस
तपाईँले यो दिन देखिरहनु भएको थियो, तपाईँ झलझली।
तपाईँलाई बताउँ, मेरो पार्टीको नेकपा संयुक्तको कार्यवाहक अध्यक्ष घनश्याम भूषालले आजभन्दा 4 वर्ष अगाडि राष्ट्रिय सभागृहको एउटा कार्यक्रममा उहाँले बोल्नुभएको छ। उहाँले के भन्नुभएको छ भन्दा कम्युनिस्ट पार्टीका नेताहरूको नालायकीले गर्दाखेरि होइन चाहिँ लफङ्गाहरू सरकारमा आउँदैछन्, अझै ठुलो सङ्कट बेहोर्नुपर्छ यिनीहरूले भनेर त आजभन्दा 4 वर्ष अगाडि त घनश्याम भूषालले भन्नुभएको थियो।
तपाईँको पार्टी चाहिँ के गर्दैछ अहिले?
हाम्रो पार्टी भनेको चाहिँ एकदमै चमत्कार गर्छौँ, 2/3 बहुमत ल्याएर चुनाव जित्छौँ र सरकार बनाउँछौँ भनेर हामीले त्यहाँ नेकपा संयुक्त भनेर ले दावा गरेकै छैन। नेकपा संयुक्तले त दावा गरेको के हो भन्दा प्रचण्ड, माधव नेपाल, झलनाथ र केपी ओलीहरू ठिक बाटोमा छैनन्, यिनीहरूले वाम आन्दोलनलाई ठिक ढङ्गले अगाडि बढाइरहेका छैनन्, यिनीहरू चाहिँ एक दिन न एक दिन जनताको कोप भाजनको शिकार हुनुपर्छ है भनेर भन्ने मान्छेहरू एक ठाउँमा जम्मा भएको मात्रै हो। नेकपा संयुक्त भनेको हामी समग्र वाम आन्दोलन बिग्रिँदैछ, भत्किँदैछ, यसलाई जोगाउनुपर्छ भनेर हामी एक ठाउँमा उभिएका छौँ। अहिले चुनाव अगाडि
ल तपाईँलाई अब मैले एक ठाउँमा उभिनु भएको छ, तपाईँलाई म आज नेकपा संयुक्तको प्रवक्ता कम, राजनीतिक विश्लेषकका रूपमा बढी तपाईँको प्रश्नको म उत्तर अपेक्षा गरिरहेको छु।
ठिकै छ।
किनभने तपाईँ विद्या भण्डारीसँग पनि नजिक भएर काम गरे मान्छे, तपाईँ केपी ओलीसँग पनि एकदम नजिक भएर भित्रबाट चिनेर बुझेर सङ्गत गरेर, माधव नेपालसँग पनि सङ्गत गरे मान्छे, तपाईँ झलनाथ खनालसँग पनि सङ्गत गरे मान्छे र केही समय तपाईँले प्रचण्डसँगको पनि केही नजिक सङ्गत गरे मान्छे, होइन? अब त्यसपछि तपाईँ जबजवादी, किनभने तपाईँ मदन भण्डारी फाउन्डेसनको संस्थापक केन्द्रीय सदस्य अथवा त्यो स्थापना गर्न पनि भूमिका खेलेका मान्छे। हिजो त विद्या भण्डारीले फेरि ल्याएर वामहरू चाहिँ ढ्याक्कै एक ठाउँमा राख्ने रणनीति अख्तियार गर्नुभयो नि, 4-5तिर फर्केकालाई ल्याएर एउटै मञ्चमा बडास पोख्ने अवसर दिनुभयो।
अब दीपकजी, कुरा कस्तो भने जनताको बहुदलीय जनवाद भनेको चाहिँ संसारभरि कम्युनिस्टहरू लखटिरहेको बेलामा नेपालको कम्युनिस्ट आन्दोलनलाई सुरक्षा दिने हिसाबले, नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउने हिसाबले कमरेड मदन भण्डारीको अगुवाईमा जनताको बहुदलीय जनवाद चाहिँ एमाले स्वीकार गर्यो। यो हामी सबैलाई थाहा पाएको कुरा हो। तर समस्या कहाँनिर भयो भन्दा जब जब भनेको त कम्युनिस्ट आन्दोलनलाई हिंसात्मक हुनबाट रोक्नको लागि, कम्युनिस्ट आन्दोलनभित्र प्रतिस्पर्धालाई बढावा दिनको लागि र कम्युनिस्ट आन्दोलनलाई चाहिँ लोकप्रिय बनाउनको लागि चाहिँ मदन भण्डारीले वामपन्थी आन्दोलनभित्र, कम्युनिस्ट आन्दोलनभित्र जनताको बहुदलीय जनवाद थप्नु भएको हो। तर मदन भण्डारीको सेखापछिका नेतृत्वले चाहिँ जबजलाई चाहिँ कसरी बुझे भन्दा वामपन्थी आन्दोलनलाई विस्थापित गरेर चाहिँ जबज आएको जसरी उनीहरूले बुझे। खासमा वामपन्थी आन्दोलनलाई अझ लोकप्रिय बनाउन जनताको बहुदलीय जनवाद आएको हो, होइन? त्यो वामपन्थी आन्दोलन र जबज चाहिँ प्रतिस्पर्धी विचार होइन नि त। तर केपी ओलीले चाहिँ के गर्नुभयो भन्दा जबज भनेर रटान लिने, तर वाम आन्दोलनका छोड्नै नहुने बुँदाहरू छोड्नै नहुँदै चाहिँ त्यहाँ इलिमेन्ट्सहरू चाहिँ छोड्दै छोड्दै एउटा बुर्जुवा पार्टी, जनताको बहुदलीय जनवादका नाममा बुर्जुवा पार्टी बनाउने ढङ्गले उहाँहरूले जानुभयो। त्यसकारण जनताको यस होइन,
विचारहरू फुल्न दिनु भएन, त्यहाँभित्रका समूहहरूलाई फुल्न दिनु भएन, त्यसभित्र लेखिएका सैद्धान्तिक कुराहरूलाई लागू गर्नु भएन।
त्यति मात्रै होइन, तपाईँको नेपालमा 6वटा कम्युनिस्ट पार्टीको प्रधानमन्त्री भए अहिलेसम्म। 6वटा कम्युनिस्ट पार्टीका प्रधानमन्त्रीहरूले नेपालको शिक्षा चाहिँ पुरै निजी क्षेत्रलाई सुम्पेको छ। 6वटा कम्युनिस्ट प्रधानमन्त्री भएको मुलुकमा आज स्वास्थ्य चाहिँ सबै निजी क्षेत्रले सञ्चालन गरिरहेको छ। शिक्षा र स्वास्थ्य मानव जातिको मान्छेको प्राकृतिक अधिकार हो, प्राकृतिक अधिकार हो भन्ने कम्युनिस्टहरू सबै शिक्षा स्वास्थ्य जस्ता कुराहरूलाई निजी क्षेत्रलाई सुम्पिँदै सुम्पिँदै एउटा बुर्जुवाहरूले गर्ने पनि नगर्ने खालका काममा उनीहरू लागे।
घाँस बाँस कपास ठिक छ। तपाईँ यो देशमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रधानमन्त्री माधव कुमार नेपाल, प्रधानमन्त्री झलनाथ खनाल, प्रधानमन्त्री बाबुराम भट्टराई, उप प्रधानमन्त्री सीपी मैनाली, उप प्रधानमन्त्री वामदेव गौतम, उप प्रधानमन्त्री चित्रबहादुर केसी हेर्ने हो भने त होइन थुप्रै लस्कर छ नि त, मन्त्रीहरू त अब गनेर साध्यै छैनन् कम्युनिस्टहरूमा। तर तपाईँहरू घर चाहिँ भत्काइरहनु भयो क्या, विचार मिलेन भन्दैमा, एउटाले खायो भन्दैमा कम्युनिस्टहरूको त्यो समस्या त हो नि।
होइन,
कम्युनिस्ट अहिले जुन दुर्गति, जुन अधोगति, जुन पतनोन्मुख अवस्था कम्युनिस्टहरूको सिर्जना भइरहेछ, अझ धार्मिक रूपमा भन्ने हो भने आर्यघाटमा जाने अवस्था जुन कम्युनिस्टहरूको सिर्जना भइरहेछ, यसमा तपाईँहरूभित्रको अहङ्कारवाद, तपाईँहरूभित्रको असहिष्णु चरित्र होइन, तपाईँहरूभित्रको यो कम्युनिस्टहरूको थुप्रै छ नि त, एकअर्कालाई गद्दार देखिहाल्ने, अघिल्लो दिनसम्म सँगै बसेर चियर्स गर्ने, भोलिपल्ट गद्दार।
सुन्नु न दिपकजी, दिपक
यो प्रवृत्तिले चाहिँ यो मुलुक कम्युनिस्ट त बर्बाद भए भए सँगसँगै यो मुलुक नेपाल भन्ने एउटा विश्वको सुन्दर शान्त मुलुक चाहिँ बर्बाद भएको त मान्नुहुन्छ नि तपाईँ?
सुन्नु न, त्यो म मान्दिनँ। कुरा कस्तो भन्दा कम्युनिस्ट पार्टी र बुर्जुवा पार्टीहरूको बिचमा तात्विक भिन्नता हुन्छ होइन। कम्युनिस्ट पार्टीहरू शासन गर्न मात्रै गठन भएका हुँदैनन्। मुलुकको समस्या समाधान गर्नका लागि, कामदार वर्गका समस्या समाधान गर्नको लागि होइन, तल्लो तहका मान्छेहरूको समस्या समाधान गर्नको लागि कम्युनिस्ट पार्टीहरू बनेका हुन्छन्। शासन सत्ताको लागि मात्रै बुर्जुवाहरूले जसरी भन्छन् नि त्यसरी कम्युनिस्ट पार्टी बनाएको हुँदैन।
भनेको अहिले राष्ट्रपा भन्नुभएको
जब यस कम्युनिस्ट पार्टीहरू जब बिग्रिन थाले नि त हामीले त्यसलाई डे वानदेखि नै खबरदारी गऱ्यौँ। हामी एमालेमा छँदैखेरि एमाले भित्र हामीले के कुरा उठायौँ भन्दा,
म तपाईँलाई यही लान्छु क्या, म एउटा बिम्ब प्रयोग गर्छु। हाम्रो पूर्वतिर एउटा बिम्ब छ, ए यो कस्तो मान्छे रहेछ, घर जलाएर खरानी घस्ने खालको भन्छन् क्या सन्तानहरूलाई कहिलेकाहीँ बाबुआमाले केही कुरा भन्नु पर्यो। अनि तपाईँहरू यो घर जलाएर नि खरानी घस्ने कम्युनिस्टहरूको किन यो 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 मती चाहिँ किन यस्तो हुन्छ, घर जलाएर खरानी घस्ने?
त्यो सुन न, भत्किन लागेको घर जलाउनुपर्छ। हामीले एमालेमा के भन्यौँ भन्दा तपाईँहरूको घर भत्किँदैछ, तपाईँहरू दुर्घटनामा पर्नुहुन्छ, त्यही घरले थिचेर तपाईँहरू मर्नुहुन्छ भनेर हामीले भन्यौँ। यदि त्यतिखेर हामीले भनेको बेलामा एमाले आफ्नो घरको चाहिँ मर्मत गरेको भए, त्यो घरलाई चाहिँ राम्रो बनाएको भए अथवा भत्काएर जगैदेखि एउटा राम्रो फाउन्डेसन हालेर एमाले बनाएको भए त आज एमालेको सङ्गठनले थिचेर एमाले नै हारेन, एमालेको सङ्गठनले थिचेर एमाले नै हार्यो। त्यसले गर्दा हो त हामी त जोग्यौँ नि, हामी त जोग्यौँ।
तर तपाईँहरू पनि त त्यहीँ बसेर त्यसलाई मर्मत गर्नु भएन नि त, तपाईँहरू त भएन,
हामीले त त्यहाँबाट बाहिर निस्केर भन्यौँ तपाईँहरूको घर भत्किँदैछ है भन्यौँ, हामीले खबरदारी गऱ्यौँ।
भत्काउन त तपाईँहरू पनि लाग्नुभयो नि त, छोडेपछि भत्किँदैन, धमिरा लाग्छ नि त।
होइन, त्यो भत्काउनै पर्थ्यो। सुन्नु न
त्यहीँ बसेर आगो बालिराखेको भए, त्यहीँ बसेर मर्मत सम्मार गरे भए, त्यहीँ बसेर रङरोगन गरिराखेको भए पो भत्किँदैन थियो त।
मदन, म भन्छु तपाईँलाई, मदन मदन म भन्छु तपाईँलाई, सुन्नु न, मदन भण्डारीले निर्माण गरेको पार्टी होइन, जुन पार्टी राणाकालदेखि जुत्दै जुत्दै पञ्चायतसँग जुत्दै जुत्दै आएको पार्टी, एउटा विचारमा सङ्गठित भएको नेकपा एमाले जस्तो पार्टीमा दुर्गा प्रसाई र कोमल ओलीहरू भित्र्याउन थालिसकेपछि त्यहाँ त खासमा भन्ने हो भने त समाजका हुन् तर कम्युनिस्ट होइनन्, तिनीहरू वामपन्थी होइनन्।
तपाईँहरूले छोड्नुभयो, त्यस कारण धमिरा लाग्यो। तपाईँहरूले चाहिँ किन छोड्नु भएको क्या त्यहाँ बस्न नदिएर कि रहरले? त्यो पनि त समाजकै नागरिक त हो नि त, होइन?
जब गैर वामपन्थी
तब तपाईँ भोट मार्फतको राजनीति गर्नुहुन्छ त भोट दिने त सबै नागरिकका तह तबकै समेट्नुपर्छ होला नि त, होइन र?
समेट्नु पर्छ भनेर गैर वामपन्थीहरूलाई पार्टीको नेतृत्वमा ल्याउने होइन के? यदि गैर वामपन्थीहरू पार्टीको लिडरसिपमा नआएको भए र त्यहाँभित्रका पुराना कम्युनिस्टहरूले पनि आफूलाई बुर्जुवाकरण नगरेको भए, त्यहाँको पार्टीको अध्यक्षले आफूलाई I love you KP बा भन्न नलगाएको भए, त्यहाँभित्रका चाहिँ के अरे पार्टी एकताकामा दीपक भट्ट जस्ता मान्छेहरूलाई सामेल गराएर दीपक भट्टको आदेशमा प्रचण्ड र केपी ओलीले पार्टी एकता नगरेको भए आज यिनीहरूका घर जल्दैनथे, आज चाहिँ यिनीहरू सडकमा हिँड्न सक्थे। आज प्रचण्ड र केपी ओलीहरू सडकमा हिँड्न सक्छन्? रत्न पार्कको त्यो पार्कमा बसेर बदाम खान सक्छन्? सक्दैनन्। किन भन्दा यिनीहरूलाई जनताले अब अस्वीकार गरिसक्यो।
यसो भनौँ, केपी ओलीलाई दुर्गा प्रसाई, कोमल ओलीहरू प्यारा भए, त्यसकारण दामोदर अर्यालहरूले बाटो तताउनु पर्यो।
घर छोड्नु पर्यो, घर छोडेर हिँड्नु पर्यो के?
त्यति मात्र होइन। अब सुन्नु न, केपी ओलीले दामोदर अर्यालहरू जस्तालाई माया गर्नु परेन। केपी ओलीले वामपन्थी विचारलाई माया गरेको भए, केपी ओलीले कम्युनिस्ट सिद्धान्तबाट चाहिँ आफू चाहिँ बाहिर ननिस्केको भए, केपी ओलीले जनताको बहुदलीय जनवादको ठिक ढङ्गले प्रयोग गरेको भए आज यो हरिबिजोग हुँदैन थियो नि त। केपी ओलीले दामोदर अर्याल जस्तालाई माया गर्नु परेन, पर्दैन। यो व्यक्तिलाई माया गर्ने वा व्यक्तिलाई रिस गर्ने दुइटै प्रवृत्ति त आन्दोलनको लागि काम लाग्ने कुरा होइन नि त। त्यसकारण हाम्रो भनाइ के थियो भन्दा तपाईँहरू लेफ्ट आइडियोलोजीबाट बाहिर निस्किनुभयो भन्ने हाम्रो उहाँहरूसँगको एमालेमा छँदाखेरि विवाद त्यही हो।
मलाई यसमा जोड दिनुहोस्, तपाईँले सैद्धान्तिक पनि अलिक व्याख्या गर्ने मान्छे, कम्युनिस्टहरूको समस्या व्यवहारिक हो कि व्यक्तिगत हो कि सिद्धान्तको समस्या हो?
कम्युनिस्टहरूको समस्या चाहिँ सुन्नु न, आजको कम्युनिस्टहरूको समस्या चाहिँ उनीहरू आफ्नो आइडियोलोजीबाट डिरेल भएको हो। तपाईँलाई एउटा कुरो भनौँ, नेपालमा सुकुम्बासी समस्या छ भन्ने कुरा त तपाईँको हामीलाई त
51 सालदेखि त आकार ग्रहण गरेका छ एमालेको सरकार बनेपछि,
यस 45 सालदेखि नै, यस म भन्दैछु तपाईँलाई, 45 सालदेखि नेपालमा भएको सुकुम्बासी समस्याहरू नेपालका 6वटा प्रधानमन्त्रीले समाधान नगरेपछि अनि बालेनले शपथ ग्रहण गरेको भोलिपल्ट बुलडोजर लिएर भत्काउन जाँदैन त भने, किनभने बालेनको त वर्ग आधार त सुकुम्बासी होइन, बालेनको वर्ग आधार त कृषक होइन, बालेनको वर्ग आधार त चाहिँ उनीहरू होइन, उनीहरू त पुँजीपति वर्गको पनि अझ अप्पर मिडल क्लास सोसाइटीको हित गर्नको लागि हामी आएको भनेर त स्वर्णिम वाग्लेले भनिसक्नुभयो त पार्लियामेन्टमा।
आज 32 वर्षदेखि यही गीत मात्रै गाइरहेछन् कम्युनिस्टहरूले, गरिब दुखी निमुखा होइनन्, नव उदारवादी हौँ भनेर।
हामी कम्युनिस्ट होइन, हामी त अप्पर मिडल क्लासको समस्यालाई समाधान गर्न आएका हौँ। हामी कम्युनिस्ट होइनौँ, हामी गरिबका मान्छे होइनौँ, हामी किसानका मान्छे होइनौँ, हामी चाहिँ तल समाजको तल्लो तल उठाउन आएकै होइनौँ भनेर त स्वर्णिम वाग्लेले त गर्वका साथ छाती फुलाएर पार्लियामेन्टमा बोल्नु भएन भने। तर गरिबका लागि, सुकुम्बासीका लागि, किसानका लागि हामी काम गर्छौँ भन्ने माधव नेपाल, प्रचण्ड र केपी ओलीहरूले सुकुम्बासी समस्या समाधान गरे त यत्रो वर्ष? गरेनन्। किसानका समस्या समाधान गरे त? किसानले आफूले उत्पादन गरेको उपज कहाँ बेच्ने किसानलाई थाहा छैन। आज पनि किसानहरू निर्वाहमुखी चाहिँ कृषि गर्न बाध्य छन्। आज पनि के अरे चाहिँ दुधहरू सडकमा पोखिएका छन्।
अब यो तपाईँले भने बमोजिमकै काम नगरेर अर्धमूर्छित कि मूर्छित भइरहेछन् कम्युनिस्टहरू अहिले,
होइन, यिनीहरू अर्ध मूर्छित पनि छैनन्, यिनीहरू मूर्छित पनि छैनन्, यिनीहरू पुनर्जीवित त हुँदै हुँदैनन् नि।
पुनर्जीवित चाहिँ कसरी हुन्छन् त? अब
सुन्नु न, एउटा सुन्नु, जस्तो केपी
होइन, कम्युनिस्ट आन्दोलन विघटनको दिशामा गएको,
होइन नि, कम्युनिस्ट आन्दोलन कसरी विघटित दिशामा जान्छ?
पतनोन्मुख भएको हो।
होइन नि, आन्दोलन होइन, अहिले पराजित भएको आन्दोलन आइडियोलोजी पराजित भयो र अहिले त केपी ओली र प्रचण्डहरू पो चुनाव हारे हो नि त। वामपन्थी आइडियोलोजी कसरी प्रभावित हुन्छ? जहिलेसम्म किसानहरूले आफ्नो चाहिँ उत्पादनको सही मूल्य पाउँदैनन्, जहिलेसम्म चाहिँ खेती गरेर खानेहरूले जमिन पाउँदैनन्, जहिलेसम्म एउटा पढिराखेको के अरे किसानका छोराहरूले राम्रो युनिभर्सिटी र कलेज पढ्न पाउँदैनन्, जहिलेसम्म पैसा नभए बापत मान्छेहरू मरिरहन्छ औषधि उपचार गर्न नपाएर, त्यहिलेसम्म आइडियोलोजी कसरी समाप्त हुन्छ? बरु आइडियोलोजी त झन् मुखरित ढङ्गले आएको छ। हिजो बिग्रिएका कम्युनिस्टहरूले पनि के सोच्दैछन् भन्दा अब हामीले आइडियोलोजी छोडेका कारणले पो हामीलाई जनताले तिरस्कार गरे भनेर उनीहरू बल्ल बुझ्दैछन् कतिपय मान्छेहरू। त्यसले गर्दा आइडियोलोजी पराजित भएको होइन। जो
तर उखान छ नि, रात रहे अग्राख फलाए भन्छ, अहिले अग्राख फलाएको अवस्था हो त्यसो भए मुलुकमा, होइन?
होइन नि, अहिले त जो हिजो नियतवश बिग्रिन नचाहेका तर नेताले गर्दा बिग्रिन परेका कम्युनिस्टहरू चाहिँ अब फर्किँदैछन्।
अब एउटा कुरा यही सन्दर्भमा जनता पनि अहिले रणभुण्डमा छन् क्या। कम्युनिस्ट भनेको छ, बाबुरामजीले एउटा कुरा गरेको छ, ओलीले अर्को कुरा गरेको छ, प्रचण्डले एउटा कुरा गरेको छ, माधव नेपालले एउटा कुरा गरेको छ, झलनाथले अर्को कुरा गरेको छ, घनश्याम भूषालजी अर्को कुरा गरेको छ, सुरेन्द्र पाण्डेजीहरू अर्कै कुरा गर्दै हिँड्नु भएको छ। यो भ्रमको पुलिन्दाबाट जनता चाहिँ कहिले मुक्त हुन पाउँछन् र एउटै कुरा सुन्ने दिन चाहिँ जनताले त्यो कानमा कहिले सुन्न, त्यो सुखद आवाज सुन्न चाहिँ कहिले पाउँछन्?
अहिले हामी त्यो पाउँछ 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 पाउँछ।
पाउँछन् यो जन्ममा नेपाली जनताले?
सुन्नु, म बताउँछु तपाईँलाई।
अब तपाईँलाई सैद्धान्तिक कुरामा लाने होला, यो कुरा गर्दैछु म।
होइन, म सैद्धान्तिक कुरा त सिद्धान्त बिना त संसारै चल्दैन, विचार बिना त केही पनि हुँदैन, विचार बिना त बाटो बन्दैन, विचार बिना त पुल बन्दैन भने यत्रो मुलुक सञ्चालन गर्ने कुरा चाहिँ आइडियोलोजीमा।
भए दुई तिहाई ल्याइसक्यो, तपाईँले विचारविहीन हुनु यिनीहरूको झुन्डा हो भन्दै हुनुहुन्थ्यो, राष्ट्रपालले दुई तिहाई ल्याइसक्यो विचार, तपाईँहरू विचार बोकेर हिँड्छु भन्नेहरू चाहिँ अहिले
सुन्नु न, चुनाव त्यसो भए त कुनै कालखण्डमा त पञ्चायत त पञ्चायतले त पुरै देशै कब्जा गरेको थियो त पञ्चायत कसरी समाप्त भयो? कुनै कालखण्डमा त राणाहरूले पुरै कब्जा गरेका थिए त मुलुक, कसरी राणा समाप्त भयो? त्यसले गर्दा जनताका मुद्दाहरू समाधान नगर्ने शक्तिहरू कहिले पनि लामो समय टिक्दैनन्। जस्तो रासपाले शपथ ग्रहण गरेको भोलिपल्ट लाल पूर्जा नभएका जनताका घर ढाल्नको लागि बुलडोजर लिएर गएको होइन, यसको हिसाब किताब हुँदैन होइन। शिक्षामा स्कुल पढे बाबत 3% कर तिर्नुपर्छ भनेर हाम्रो अर्थमन्त्रीले भन्दै हुनुहुन्छ, यसको हिसाब हुँदैन। अस्पतालमा औषधि गरे बापत अब जनताले कर तिर्नुपर्ने भएको छ, यसको हिसाब किताब हुँदैन। त्यसले गर्दा अहिले रासपाले चुनाव जित्यो भन्दैमा अब चाहिँ नेपालको लेफ्ट मुभमेन्ट नै समाप्त भयो, नेपालको डेमोक्रेटिक मुभमेन्ट समाप्त भयो, नेपालको चाहिँ लोकतन्त्र समाप्त भयो, नेपालको सार्वभौमसत्ता कमजोर भयो भन्ने कुरा होइन। यिनीहरूले यिनीहरूका जसरी हिजोका मान्छेहरूका नालायकीका कारणले रासपा उदाएको छ नि, जनताले विश्वास गरेका छन् नि, त्योभन्दा अझ छिटो केही महिनाहरूमा केही वर्षहरूमा जनताको रासपाप्रतिको भ्रम त समाप्त हुँदैछ त दिपकजी। किन भन्दा उनीहरूको 100 दिनभित्र यिनीहरू मुलुकलाई कता लाँदैछन् भन्ने कुरा त जनताले थाहा पाएनन्। हामीले हाम्रो मात्रै कुरा हो र भने अब हामी त फरक पार्टीको मान्छे हौँ, रासपाको विरोध गर्छौँ होला, तर जनताले हेरेको छैन। बोर्डरमा बस्ने जनताहरूले के भनिरहेछ? नेपालले भारतको जमिन मिचेको छ भनेर हाम्रो प्रधानमन्त्री भन्दै हुनुहुन्छ, तर तपाईँ बोर्डरका बस्ने मान्छेले त याद गरिरह होला नि त।
तपाईँ बोर्डर आसपासकै मान्छे हो,
यस, म पनि बोर्डरमा बस्ने मान्छे हो। अनि त्यो बालेनप्रति कस्तो धारणा बना होला त पूर्व मेचीदेखि महाकालीसम्म बोर्डरमा बस्ने मान्छेहरूले? त्यसले गर्दा यो जसरी हिजो कम्युनिस्टहरूले ठिक ढङ्गले काम गर्न नसकेको कारणले जनताले कम्युनिस्टहरूलाई सजाय दिनको लागि रासपालाई भोट हाले, त्योभन्दा अझ छिटो रासपाले त सजाय पाउनेवाला छ त होइन।
कति समय लाग्छ त्यो?
हेर्नु न, समय भन्ने कुरा त जति जनताको बिचमा यो 3 महिनाको बिचमा सडकमा चिया पसलमा हुन्छ त, हुन्छ त।
भनेपछि विस्फोट हुने दिशामा गइसक्यो।
किन विस्फोट हुन्छ भन्दा जब तपाईँलाई औषधि गरे बापत ट्याक्स बुझाउनुपर्छ, जब तपाईँको बच्चा चाहिँ स्कुलमा पढे बापत ट्याक्स बुझाउनुपर्छ, तपाईँका घर चाहिँ लाल,
बिजुली बाले बापत
तपाईँको घर लाल पूर्जा नभए बापत डोजर लाग्छ।
डोजर लाग्छ।
अब त एउटा सैद्धान्तिक कुरा आएको छ नि त, जमिन सरकारको हुन्छ कि जनताको हुन्छ भन्ने कुरा हो। यो देश नेपाल भन्ने राज्य चाहिँ सरकारको हो कि नेपाली जनताको हो? अब यो कुरा उठ्दैन। लाल पूर्जा नभए बापत सुत्केरी आमाहरूलाई त्यहाँबाट लखटिएको छ, बच्चाहरू अहिले पनि त्यो सुकुम्बासी बस्तीमा बस्ने बच्चाहरू चाहिँ पढ्ने कहाँ ठेगान छैन, त्यहाँका मान्छेहरू बेरोजगार भएका छन्। के यो सबै कुराबाट रासपा उन्मुक्त हुन सक्छ? सक्दैन। त्यसले गर्दा म दिपकजी के कुरा भन्छु भन्दा समाज यस्तै गरी लड्दै भिड्दै सङ्घर्ष गर्दै जनताहरू सिक्दै बुझ्दै ठिक दिशातर्फ अगाडि जाने हो।
भनेपछि कम्युनिस्टहरू बिचमा लरबरिएका थिए, बरालिएका थिए। रासोपाको उदयले कम्युनिस्टहरूको चेत खुलाइदियो।
यस,
हाम्रो धरातल के हो भन्ने बिन्दुमा मुलुक पुग्यो अहिले।
हो। अब आज हिजो चाहिँ केपी बा I love you भनेपछि सारा समस्याको समाधान हुन्छ भन्ने एमाले जनहरू त आँखा खुल्यो नि त। यो त मुलुकको हितको लागि त त्यो आँखा खुलाइ त अब प्रयोग गर्नु पर्यो नि हामीले। जस्तो प्रचण्ड भनेर जय जयकार गर्नेहरूको पनि आँखा खुलेकै होला होइन।
पथ भनेर जय जयकार गर्नेहरूको पनि आँखा खुल्यो,
त्यसले गर्दा म तपाईँलाई साह्रो त
माधव कणहरू भन्नेको पनि आँखा खुल्यो, झलनाथ कण भन्ने, बाबुराम कण भन्नेहरू सबको आँखा खुल्यो अहिले, होइन?
हो त्यो आजभन्दा 5-6 वर्ष अगाडि तपाईँकै टेलिभिजनमा आएर यी कम्युनिस्ट भनिनेहरू चाहिँ अब जनताबाट तिरस्कृत हुँदैछन् है भनेर मैले बोलेको थिएँ होइन। अब त्यो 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 थुप्रै अरू नेताहरूले पनि बोल्नु भएको थियो
अब यसलाई चाहिँ छ नि, अब मैले तपाईँलाई लगेँ होइन, निराशा छ, निराशा समाधान हुन्छ कि भनेर रासोपामा मत खनाउन पुगे जनताले। अब यसको सहज अवतरण चाहिँ के हुन सक्छ? कम्युनिस्टहरू एक हुन्छन्, अब सोझै लगेँ मैले, अब म तपाईँ त्यता लगेँ।
होइन। अब म दिपकजी
हिजोदेखि एउटा के छ भने कम्युनिस्टहरू एक हुने भए भन्ने खालको एउटा सन्देश बजारमा गएको छ।
म तपाईँलाई एउटा कुरो के बताउँछु भन्दा हिजो एमाले पराजित भएको, एमाले को सङ्गठन कमजोर भएर होइन नि दिपकजी, एमालेको सङ्गठन त वडा वडामा थियो नि, तैपनि भोट आएन। हिजो प्रचण्डहरू पराजित भएको भनेको त उनीहरू पार्टी सानो भएर पराजित भएर 28वटा पार्टी मिलाएर पार्टी बनाए होइन। त्यसकारण पार्टी ठुलो बनाएर जनताको विश्वास आउँदैन, बुझ्नु होइन। हिजो यस तपाईँले जनताको विश्वास फेरि गर्ने भने वामपन्थी एजेन्डामा एमाले, माओवादीहरू, प्रचण्डको पार्टीहरू वामपन्थी एजेन्डामा उभिनु पर्यो।
जनताको विश्वास आउने एजेन्डै हो।
उहाँहरूले भन्नु पर्यो हिजो शिक्षामा हामी के गर्छौँ, उहाँहरूले भन्नु पर्यो स्वास्थ्यमा के गर्छौँ, कृषिमा के गर्छौँ, रोजगारी निर्माणमा के गर्छौँ, उद्योग धन्दाको विकासका लागि के गर्छौँ भनेर उहाँहरूले एजेन्डा, वामपन्थी एजेन्डा चाहिँ मा फर्किनु पर्यो नि। जबसम्म वामपन्थी एजेन्डामा फर्किनुहुन्न, यो सारा कम्युनिस्ट भनिनेहरू यो जात एक ठाउँमा उभिए पनि जनताले विश्वास गर्दैन। जनताले विश्वास गर्ने भनेको एजेन्डा हो। जनताले विश्वास गर्ने भनेको हिजो यिनीहरूले गर्न नसकेका कुराको चाहिँ समीक्षा हो। जनताले विश्वास गर्ने भनेको चाहिँ हिजो हामीले गल्ती गऱ्यौँ भनेर माफी माग्ने कुरा हो। त्यसकारण अहिले केपी ओली, माधव नेपाल र प्रचण्डहरू एक ठाउँमा बसेर भाषण गर्दैमा अब सारा जनताहरूले चाहिँ यिनीहरूका चाहिँ कुकर्मलाई माफ दिन्छन् भन्ने कुरा हो। आज पनि केपी ओली के भन्दै हुनुहुन्छ उहाँ? समाजवाद भनेको चाहिँ के अरे मान्छेलाई सुखी बनाउने र समृद्धि बनाउने कुरा मात्रै हो, अरू केही पनि होइन भन्नुहुन्छ। समाजवाद भनेको हाम्रो उत्पादन प्रणालीको कुरा होइन। हाम्रो उत्पादन प्रणाली कस्तो हुने हो भन्ने कुरा समाजवादले निर्धारण गर्छ अथवा पुँजीवादले निर्धारण गर्छ होइन। त्यसले गर्दा उहाँलाई अहिले पनि हामी ठिक ठाउँमा छौँ, हामीले हिजो जे गऱ्यौँ ठिक गऱ्यौँ भनेर भन्दै हुनुहुन्थ्यो हिजो। त्यसले गर्दा यो तरिकाले आउटडेटेड भएका मान्छेहरू, विचारबाट विचलित भएका मान्छेहरू एक ठाउँमा जम्मा भएर
म एउटा जस्तै पानी लागिरहेको थियो, पहिरो आएर कुलो भत्कियो भने सबभन्दा पहिला त कुलै खन्नु पर्ला नि त, होइन र?
कुलो खन्ने भनेकै आइडियोलोजीमा उभिने हो। कुलो खन्ने भनेकै यस अब
त कुलो नखनी त खेतमा पानी त पुग्दैन नि, खेतमा पानी नपुगिकन धान रोपिँदैन नि, धान नरोपिकन त्यहाँ रोग लाग्दैन नि त, होइन?
हो
भनेपछि चाहिँ अब कुलै नखन्ने, पहिला चाहिँ कसरी कुलो खन्ने भनेर दिन बिताउने कि कुलो चाहिँ खनिहाल्ने पहिला?
कुलो खन्ने भने सुन्नु न, होइन होइन त्यस्तो होइन नि, विचारहीनताले खनेको कुलोले त काम गर्दैन नि त होइन।
पानी त पुग्छ नि, खेतमा त पानी पुग्छ नि त।
पानी कसरी पुग्छ? पानी पुग्ने भए 28वटा पार्टी मिलेर बन्यो होइन प्रचण्डको पार्टी। सबभन्दा पहिले कुलो खन्ने भनेकै आइडियोलोजी हो। कुलो कहाँ लाने त भन्नु परेन, अन्धाधुन्द कुलो खनेर कुलो हुन्छ होइन?
के त अब कम्युनिस्टहरू एक हुँदै हुँदैन नेपालमा, के हुन्छ? अब सोझै मैले तपाईँलाई लाग्यो
हुन्छ, सुन्न, कम्युनिस्टहरू एक हुन्छन्, त्यो हुनुपर्छ, तर त्यसको एउटा के का लागि एक हुने भन्ने कुरा टुङ्ग्याउनु पर्दैन
के जब जनताको बहुदलीय जनवाद छ भन्नुभयो ओलीले, के त्यसमा तपाईँहरू अडिन आँट्न सक्नुहुन्छ कि हुन्न?
होइन।
अब सोझै छिनालेर कुरा गरेँ मैले।
मैले भने जनताको
अब जब जनताको बहुदलीय जनवादको सिद्धान्तलाई निर्ममतापूर्वक समीक्षा बहस गर्दै त्यही आवरणमा कम्युनिस्टहरू एउटा झन्डामा आउन सक्छन् कि सक्दैनन् कि अर्को कुनै कुलो खन्नुपर्छ तपाईँहरूले?
म भन्छु तपाईँलाई, सुन्नु सुन्नु न,
ल
त्यस्तो होइन के। जनताको बहुदलीय, अगाडि सुरुमा मैले भने जनताको बहुदलीय जनवाद भनेको वामपन्थी एजेन्डालाई विस्थापित गरेर आएको कुनै नयाँ सिद्धान्त होइन के।
हजुर, स्वीकार्न सकिन्छ।
वामपन्थी सुन्नु न, सुन्नु
त्यसलाई सृजनात्मक प्रयोग भन्छ नि, मार्क्सवादको सृजनात्मक प्रयोग भन्नुभयो भण्डारीले। जनताको बहुदलीय जनवादको सृजनात्मक प्रयोग गर्ने शर्तमा कम्युनिस्टहरू त्यो आवरणमा एक हुन सक्छन्।
मैले भने कि पहिला कुरा त पहिले तपाईँ मार्क्सवादी हुनु पर्यो के। तपाईँले मार्क्सवादी हुने कुरा, कम्युनिस्ट हुने कुरा, वामपन्थी आन्दोलनलाई हुने कुरालाई छोडेर जब जब मात्रै भनेर हुने हो र भने यो त मार्क्सवादभित्र हामीले त्यसलाई कसरी,
जबजवादी हुनु पनि मार्क्सवादी हुनु नै हो नि त, होइन र?
यस हो नि, हो यही कुरा एमाले बिर्स्यो के। एमाले वामपन्थी एजेन्डालाई छोड्यो, मार्क्सवादी एजेन्डालाई छोड्यो, आन्दोलनका कुराहरू गर्न छोडेर जब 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 भन्यो। अहिले म तपाईँलाई ग्यारेन्टीका साथ भन्छु, एमालेको कतिपय सचिवालय सदस्यले होइन पदाधिकारीले जब जब भने के हो भन्नै सक्दैन, खालि प्रतिस्पर्धा प्रतिस्पर्धा मात्रै भन्छ, प्रतिस्पर्धा मात्रै हो। वाम आन्दोलनका एजेन्डाहरू छोडेर गरिने प्रतिस्पर्धामा त त्यही कोमले र दुर्गा प्रसाईहरू आउने होइनन्। त्यसले गर्दा म तपाईँलाई एउटा क्लियर के भन्छु भन्दा जब जब भनेको मार्क्सवादी एजेन्डा छोडेर, वामपन्थी एजेन्डा छोडेर अथवा यसलाई प्रतिस्थापित गरेर आएको चिज होइन नि त।
एउटा तपाईँ भनिदिनु, त्यो यो वामपन्थी एकताको मार्गचित्र, राजमार्ग चाहिँ के हुन सक्छ त अब जनताले बुझ्ने?
आइडियोलोजी तपाईँ के गर्नुहुन्छ? मैले अगाडि पनि भनिसकेँ, शिक्षा, स्वास्थ्य, रोजगारी सिर्जना गर्नको लागि तपाईँहरूको एजेन्डा के हो, वामपन्थी एजेन्डा के हो, त्यो बताउनु पर्यो कि अब। त्यसले गर्दा वामपन्थी एजेन्डामा छलफल गरेर होइन, हामी अब सरकारमा पुग्यौँ भने हामी पार्लियामेन्टमा यो कुराको लागि बोल्छौँ, सरकारमा पुगेपछि यो कुराको लागि बोल्छौँ भनेर जनतालाई विश्वसनीय ढङ्गले बताउनु पर्यो। र त्यो विश्वसनीय ढङ्गले बताउनु पनि अनुहार त चाहिन्छ नि, तर त्यो अनुहार आज पनि माधव नेपाल, प्रचण्ड र ओली होइन, बुझ्नु भएन? यिनीहरूले त जनतालाई त धोका दिइसके नि। जब यिनीहरूले जनतालाई धोका दिए बापतमा राजसभा उदाएको हो, त्यसकारण यी अनुहारहरूले
को हुन सक्छ त सारथी? यो तपाईँहरूले भनेको होइन एजेन्डा रूपी यात्राको सारथी चाहिँ को त अब?
सारथी सुन्नु न, को भनेर कसैले तोकिदिएर हुने कुरा होइन।
अहिले हामीले वामपन्थी पार्टीहरूको बिचमा एजेन्डाका बारेमा छलफल गर्नु पर्यो। पहिला सुरु आइडियोलोजीको बारेमा छलफल गर्नु पर्यो। त्यो आइडियोलोजीमा हामी सबैजना एक ठाउँमा जम्मा भइसकेपछि सुन्नु न,
म तपाईँलाई यहीँ एउटा भन्छु, थुप्रै मान्छेहरूले, वाम नेताहरूले, मैले अन्तर्वार्ता गर्छु, समस्या चाहिँ थुप्रैले उजागर गर्नुहुन्छ, त्यसको निराकरणका लागि चाहिँ म हुँ भनेर कसैले आँट गरेका छैन।
त्यो त बुर्जुवा तरिका भयो नि। त्यो बुर्जुवा तरिका के हो भन्दा सुन्नु न,
उता रवि लामिछानेले भन्नुभयो, काङ्ग्रेसमा गगनजीले भनिरहनु भएको छ, तर वामपन्थीहरूमा माइकालाल म हुँ, माइकालाल म हुँ भन्ने आँट चाहिँ कसैले गरेका छैन।
त्यो बुर्जुवा
न दामोदर अर्यालले गर्नुभएको छ मेरो यहाँ मेरो स्टुडियोमा बसेर, तपाईँले पनि गरे हुन्छ नि त।
सुन्नुहोस् न, सुन्नु न, यो त बुर्जुवा त मलाई बोल्नै दिनुभयो भने तपाईँले यो म हुँ भन्ने कुरा चाहिँ बुर्जुवा तरिका हो।
यो देशको समस्या समाधान गर्ने मान्छे
व्यक्तिले केही पनि गर्नेवाला छैन। हिजो के भयो, प्रचण्डले सारा समस्याको समाधान गर्छ भन्ने मान्छेहरू देखिए, केपी ओलीले सारा समस्या समाधान गर्छ भन्ने मान्छेहरू देखिए, हो त्यसकारण बिग्रिएको हो नि त वाम आन्दोलन हो।
त्यसकारण बालेन्द्र उदाए,
यस, अब हामीले म तपाईँलाई सुन्नुहोस् न, मेरो कुरा भन्छु, वामपन्थी तरिका त्यो होइन।
बालेन्द्र शाह उदाउनुको कारण त्यो हो।
वामपन्थी तरिका विचार हो, आइडियोलोजी हो। आइडियोलोजीलाई चाहिँ ड्राइभ गर्ने हो चाहिँ सामूहिक ढङ्गले ड्राइभ गर्ने हो। कुनै एउटा चाहिँ के अरे बा जन्मेर भगवान जन्मेर न त के अरे मुलुकको समस्या समाधान हुन्छ, न त वामपन्थी आन्दोलन अगाडि बढ्छ। हो, त्यसले गर्दा वाम आन्दोलनको बुर्जुवाकरण गरे भनेर हामीले किन भनेको भन्दा
भनेपछि यसो भनौँ, अझै तपाईँलाई सहजीकरण गरौँ,
मलाई बोल्नै दिनुभयो भने तपाईँले के वाम आन्दोलनलाई कसरी बिग्रियो त भन्दा वाम आन्दोलनका नेताहरूले सामूहिक ढङ्गले पार्टी चलाउने प्रयत्न गरेनन्। उनीहरू देउता हुन कोसिस गरे, उनीहरू भगवान हुन कोसिस गरे, अनि देउता र भगवान हुन कोसिस गरेको हुनाले त वाम आन्दोलन बिग्रेको। त्यसकारण अब तपाईँले सोधेको जस्तो कुरा के हो भन्दा पहिले आइडियोलोजीमा छलफल हुनु पर्यो। आइडियोलोजीमा सबैजना उभिसकेपछि सामूहिक नेतृत्वका साथ चाहिँ वामपन्थी आन्दोलन अगाडि बढाउनु पर्यो। कुनै एउटा गगन थापा वा त्यो तपाईँको बालेन वा रवि जस्ताले बुर्जुवा पार्टीहरूले गरे जस्तै यो सारा चाहिँ बेडा मैले पार गर्छु भनेर कुनै मान्छे निक्लियो भने त्यो वामपन्थी तरिका होइन, त्यो बुर्जुवा तरिका हो।
त्यो अर्को दुर्घटना हुन्छ त्यसले।
यस, दुर्घटना त बारम्बार भइरहन्छ नि। वाम आन्दोलन र बुर्जुवा पार्टीहरूका बिचको भिन्नता त पहिले छुट्याउनु पर्यो नि। त्यसले गर्दा
विचार प्रधान नेतृत्व गौणको कुरा गर्नुभयो तपाईँले,
यस नेतृत्व त सामूहिक हुन्छ नि। समाजवादी तरिका के हो भन्दा लिडरसिप भनेको जहिले पनि सामूहिक हुन्छ।
तर संसारको इतिहास हेर्ने हो भने त व्यक्ति प्रधानै छ नि, त्यो छैन र।
छैन कहाँ कसरी
तपाईँ फिडेल क्यास्ट्रो हेर्नुहोस्, त्यसपछि अहिले जी जिनपिङ हेर्नुहोस्,
फिडेल क्यास्ट्रो तपाईँले फेसबुकमा देख्नुभयो त, त्यो निर्णय गर्ने प्रोसेसमा तरिकामा र त्यहाँ जिम्मेवारी वहन गर्ने कुरामा उनीहरूको सामूहिक तरिका नअपनाएको भए आज चिनले यत्रो दिग्विजय गर्थ्यो संसारमा, होइन? त्यसले गर्दा हामी कहाँ वाम आन्दोलन किन बिग्रियो भन्दा हामीले हाम्रो नेतालाई देउता बनायौँ, भगवान बनायौँ, देवत्वकरण गऱ्यौँ, I love you भन्न थाल्यौँ।
देवत्वकरण गरियो।
वामपन्थी मुभमेन्टभित्र I love you भन्ने शब्द हुन्छ। त्यसले गर्दा होला त तपाईँको वर्गीय माया हुने होला, तपाईँको गगन थापाहरूले चलाउने पार्टी र होइन कम्युनिस्ट पार्टीहरूको एउटै तरिका हुन्छ।
माया प्रेम त त्यहाँ पनि हुन्छ नि, हुँदैन र? वर्गीय होला फरक।
त्यसले गर्दा अब खासमा बिग्रेको के हो भन्दा जब आइडियोलोजीबाट तपाईँ बाहिर निस्किनुहुन्छ नि, विचारबाट बाहिर निस्किनुहुन्छ नि, उद्देश्यबाट बाहिर निस्किनुहुन्छ नि, अनि त समस्या त सुरुवात हुन्छ नि त।
अहिले वामपन्थीहरूका शुभचिन्तक, समर्थक, शुभेच्छुकहरू बीच वामपन्थीहरू पहिला झ्याप्प एक हुने, त्यसपछि समस्या समाधानको उपाय खोज्ने एउटा मत यो छ। एउटा मत होइन, पहिला समस्या समाधानको उपाय खोज्ने, त्यसपछि वामपन्थीहरूले एउटा छाता ओढ्ने, यो दुईटा मतमा बहस भइरहेको देखिन्छ।
दीपकजी, म तपाईँलाई बताउँछु।
म तपाईँलाई यो किन भन्छु भने
होइन, म अनि मेरो कुरा पहिले सुन्नुहोस् है, म यहाँ टुङ्गिया छु, रोकेँ तपाईँलाई। हिजो केपी ओली र प्रचण्डहरूको बिचको एकताको सूत्रधार को रहेछ भन्ने कुरो त अहिले फोटो आएन मार्केटमा। दीपक भट्टहरूले केपी ओली र प्रचण्डलाई दुईटा सोफामा राखेर होइन भन्न खोजेको कुरा के हो भने जब दलालहरूले पार्टी एकता गरिदिन थाल्छन्, जब दलालहरूले पार्टीको विभाजन गरिदिन थाल्छन्, अनि त हुने त यही त पिक्चर।
त्योभन्दा पहिला दुर्गा प्रसाईको पनि भएको थियो नि मार्क्सवादका मध्ये।
त्यसले गर्दा यो अब
दीपक भट्ट चाहिँ जनार्दन शर्माजीले लिएर जानुभएको भनेर बजारमा छ, यो कुरा सत्य हो।
जस्तो अहिले पनि हिजोको सुन्नु न, हिजोको सभामा पनि प्रचण्ड, माधव नेपाल, केपी ओलीहरू माधव नेपालको नाम लिँदा कुल्ला गर्नुपर्छ भन्ने केपी ओली चाहिँ हिजो सँगै माधव नेपालसँग सँगै बसेर हात मिलाएर भाषण गर्नु भएन। त्यो कुनै दलालले पो गरिदियो हो कि भन्ने शङ्का भएन। अब कुनै एउटा यस्तो बिचौलियाले तपाईँहरू भोलि जाने, चारजना प्रधानमन्त्री एक ठाउँ बसेर भाषण गर्ने, त्यसपछि म फेरि आदेश दिन्छु पो भनेको छ कि किन भन्दा दीपक भट्टहरूले माओवादी, तत्कालीन माओवादी र तत्कालीन एमालेको एकता गराएको कुरा त सार्वजनिक भयो त। अब हामीले शङ्का गर्नुपर्ने भएन। हिजोको सभा यिनीहरू स्वतः स्फूर्त सभामा भाग लिएका छन्।
त्यो सकारात्मक ढङ्गले हेर्न पनि त सकिन्छ नि त त्यसलाई, त्यसको रिजल्ट सकारात्मक निकाल्न पनि त सकिन्छ नि त।
सकारात्मकले ढङ्गले आजसम्म बुझ्यो त, आजसम्म त हामी सकारात्मक ढङ्गले हेरेकै हो त। हामीले हिजो केपी ओलीलाई सकारात्मक ढङ्गले हेरेकै हो, माधव नेपाललाई हेरेको हो, प्रचण्डलाई हेरेको हो,
मैले यो कुरा किन भने शङ्कर पोखरेलले हिजोको पूर्व प्रधानमन्त्रीहरूको एकता सम्बोधन, सामूहिक सम्बोधनपछि के लेख्नुभयो भने एमाले महासचिव शङ्कर पोखरेलले इतिहासमा उस्तै घटनाहरू पहिलो पटक नाटकका रूपमा र दोस्रो पटक प्रहसनका रूपमा घटित हुन्छन्।
होइन? उहाँले भनेको कुरा
सुन्नुहोस्, मार्क्सको यो भनाइले स्पष्ट छ, समय र परिस्थिति स्पष्ट पार्छ, समय र परिस्थिति बदलिसकेपछि विगतका घटना, नारा वा प्रवृत्तिलाई पुनरावृत्ति गर्नु भन्ने पनि ब्राकेटमा लेख्नु भएको छ, दोहोऱ्याउनु उचित हुँदैन भनेको छ। के छ भने अब वामहरू यसरी एक हुनुहुन्न भने उहाँहरूले
त्यस्तो होइन, शङ्करजीले ठिकै भन्नुभएको हो। कुनै पनि घटना चाहिँ उस्तै ढङ्गले दोहोरिरहँदैन के।
भनेको त्यो पहिलाको एकतालाई जोडेर भन्नुभयो उहाँले यो।
जस्तो हिजो सुन्नु न, म भन्छु तपाईँलाई, प्रचण्डजी र केपी ओलीको बिचमा त एकता भएकै हो त पार्टी भएन र भने दीपक भट्टको के अरे पहल कदमीमा भएछ त, अहिले न एक्सपोज भयो। अब त्यो एकता जसको पहल कदमीमा भए पनि त त्यतिखेर प्रचण्ड, म
तर विष्णु पौडेल गिरफ्तार भएपछि त्यो फोटो सार्वजनिक भयो, 9 वर्षसम्म चाहिँ भएन है फेरि सुन्नुहोस्।
पहिले म कम्प्लिट गर्न दिनु नि मेरो कुरा। जस्तो दुईटा पार्टीको बिचको एकता भएर त हामीले अभ्यास गऱ्यौँ त, हेऱ्यौँ त, त्यो त सफल भएन नि त। जसरी हिजो दुईटा पार्टीको बिचको एकता सफल भएन, दुईटा नेताहरूको बिचको एकता सफल भएन भने अहिले जुन गर्न प्रयत्न गरिरहेको छन् यो कसरी सफल हुन्छ? शङ्करजीले त्यो भन्नुभएको हो के? शङ्करजीले भन्नुभएको के हो भन्दा हिजो जसरी एकता गरियो टाउका नेताहरूको टाउको जुदाएर, ठिक अहिले पनि नेताहरूको टाउको जुदाएर गरिने एकता सफल हुँदैन। यो एउटा प्रहसन, एउटा नाटक जस्तो, यो नौटङ्की हो भन्नुभएको शङ्करजीले। यो अर्थमा शङ्करजीले ठिकै भन्नुभएको जस्तो लाग्छ।
भनेपछि यसो भने अहिले दुई धार कम्युनिस्टहरू अहिले तत्काल एक हुने चाहिँ देखिएन त्यसो भए होइन।
कम्युनिस्टहरू एक हुने प्रोसेस सुरु भइसक्यो, यो आज होइन, धेरै अगाडि भइरहेछ। हामी छलफलमा, बहसमा, कुराकानीमा हामी के अरे
अनि त ठिक कि म ठिक भन्ने जुन बहस भइरहेछ त्यसले एकतामा पुर्याउँछ।
त्यस्तो होइन, तपाईँ र मेरो अलि यो अलि मिलिरहेछ नि कुरा जस्तो लाग्यो कि कम्युनिस्टहरू एक हुने दिशामा त धेरै चुनाव अगाडि नै अगाडि बढिरहेका छन्। छलफल, बहस, भेटघाट, अन्तर्क्रिया, कुराकानीहरू त भइरहेकै छन् सतहमा, होइन? एउटा तरिका यो, अर्को तरिका बुढा नेताहरू असफल भइसकेका, अयोग्य भइसकेका, वामपन्थी आन्दोलनबाट बाहिर निस्किसकेका, त्यसप्रति त्यो वामपन्थी मुभमेन्टलाई अगाडि बढाउने हिम्मत, जोस, जाँगर नभएका नेताहरू हिजो चाहिँ सभागृहमा बसेर एकताको कुरा गरिरहेछन्। यहाँ दुई खालको एकताको चर्चा छ। एउटा साँच्चीकै वामपन्थीहरूको एकताको कुराहरू पनि भित्रभित्र चलिरहेको छ भने नक्कली वामपन्थीहरू सभागृहमा बसेर पनि एकताका कुरा गरिरहेका छन्।
तर उहाँहरूको पनि एउटा ठिक छ, राम्रो गरे नराम्रो गरे एउटा इतिहासको विरासत त बोकेरै हिँड्नुपर्छ होला नि होइन र?
इतिहास
घोक्रे ठ्याक लारे ओली प्रचण्ड माधव झलनाथलाई घोक्रे ठ्याक लारे एक हुन्छ भन्ने तपाईँहरूको मत हो?
यो घोक्रे ठाको कुरा होइन के, जो मान्छे असफल भएको छ होइन,
अहिलेसम्म ती वामपन्थीहरू हिजो एक ठाउँमा त उभिए नि होइन, त्यसलाई तपाईँहरू सकारात्मक लिनुहुन्छ कि हुन्न?
म एउटा कुरो बताउँछु नि त, होइन म सकारात्मकै लिन्छु नि, म त्यस्तो कुरा त नकारात्मक किन लिनु पर्यो र? इतिहासको एउटा एउटा कालखण्डमा एउटा इस्युमा सफल भएका नेताहरू इतिहासको अर्को कालखण्डमा अर्को इस्युमा असफल हुँदैनन्, हुन्छन् नि। जस्तो हिजो पञ्चायत व्यवस्थालाई फ्याँक्नका लागि, राजतन्त्रलाई समाप्त गर्नका लागि, गणतन्त्र ल्याउनका लागि जो जो मान्छेहरू सफल भए नि, ती मान्छेहरू चाहिँ सत्तामा पुगेपछि त असफल भएकै हो त। त्यसले गर्दा हिजो चाहिँ पञ्चायत व्यवस्था फ्याँक्ने कुरामा सफल भए, त्यसकारण यो सरकार सञ्चालनमा असफल भए पनि माफ दिनुपर्छ भन्ने कुरा त हुँदैन नि त।
अब एउटा कुरा झ्याप्पै हिजो त्यहाँ भएका पूर्व प्रधानमन्त्री सहितका विद्या भण्डारी पूर्व राष्ट्रपति सहितले पार्टी एकताको घोषणा गरे भने तपाईँहरू त्यसलाई स्वीकार्नुहुन्छ कि?
त्यस्तो प्रकारको एकता त प्रचण्डकै पार्टीले मान्दैन, त्यस्तो प्रकारको एकता त केपी ओलीकै पार्टी एमाले मान्दैन। एउटा सभागृहमा मान्छे जम्मा गरेर हामी एक भयौँ भन्ने कुराले मान्छन् त, अब मान्दैन।
मैले झ्याप्पै एकताको कुरा गरेँ क्या,
त्यो गर्दै गर्दैन, त्यो हुँदै हुँदैन, त्यो सम्भवै छैन। हामीले मान्ने नमान्ने त दोस्रो कुरा होला।
भने क्या सत्ताबाट बहिर्गमित भएर ठन्डा राम भन्ने एउटा शब्द प्रयोग गरे भने हुन पुगेका ओली, प्रचण्ड, माधव नेपाल, झलनाथहरूले झ्याप्पै एकता गरे भने दामोदर अर्यालहरूले चाहिँ स्वागतको दीपावली गर्नुहुन्छ कि हुन्न? मैले सोझै कुरा यो गरेको क्या।
दामोदर अर्यालले त गर्दैन, त्यहाँ वर्षमान पुन र शङ्कर पोखरेलले पनि गर्दैनन्, यो पनि टिपिराख्नुहोस्।
अब
सवाल हाम्रो मात्रै होइन, त्यस्तो प्रकारको एकताको पक्षमा केपी ओलीकै पार्टीका पदाधिकारीले मान्नेवाला छैनन्।
भने फेरि कम्युनिस्टहरू फुट्छन्, त्यसको अर्थ फेरि एमाले फुट्ने भयो।
कम्युनिस्ट हुन् कि होइनन्? सुन्नु न, मैले तपाईँलाई कहाँ लान खोज्दैछु भने यिनीहरू कम्युनिस्ट होइनन् भन्ने ठाउँमा लान खोज्दैछु।
तपाईँहरूको चाहिँ नेकपा उहाँहरूको पार्टीको नाम भनेपछि मैले होइनन् भन्दैन मिलेन नि त।
म त भन्छु नि, कम्युनिस्ट पार्टीको नाम राखेर बुर्जा पार्टी चलाउनेहरूलाई कम्युनिस्ट भन्ने कि नभन्ने भन्ने बहसबाट अब कुरा सुरुवात गर्नुपर्छ के।
भनेपछि नेपाली जनताले अहिले पनि यो बहसकै माथापछि सुनिरहन पाउने भए।
होइन, बहस नगरी
एकताको बहस चाहिँ तपाईँहरू अनन्तकालीन गरिरहनुहुन्छ, तर एक चाहिँ नहुने।
होइन, एक किन हुने त? एक त रासपा छ त, त्यहाँ गए भयो त। जो मान्छेलाई एकता चाहिएको छ, ठुलो पार्टी चाहिएको छ, रिजल्ट चाहिएको छैन, गरिबको मुद्दा चाहिएको छैन, श्रमजीवी वर्गको मुद्दा चाहिएको छैन, ठुलो पार्टी चाहिएको छ, सांसद हुनु छ भने त रासपामा गयो भयो त एमाले माओवादीका मान्छेहरू। होइन, गरिबका कुरा चाहिएको छ, किसानका कुरा चाहिएको छ, मुलुकको सार्वभौम सत्ताको कुरा चाहिएको छ, होइन, रोजगारीको कुरा चाहिएको छ, उद्योग धन्दाको कुरा चाहिएको छ, होइन, किसानहरूको चाहिँ ले जमिन पाउने कुरा चाहिएको छ, किसानहरूको उत्पादनले मूल्य चाहिने कुरा, मूल्य पाउनुपर्ने कुरा चाहिएको छ र कम्युनिस्ट पार्टी बनाउनु पर्छ भने त छलफल गर्नै पर्छ, बहस गर्नै पर्छ, आइडियोलोजीमा उभिनै पर्छ। आइडियोलोजीमा नउभिकन गरिने एकताले त परिणाम दिएन नि त। चाहे त्यो एमाले र माओवादी कुरा गर्नुहोस् अथवा माओवादीले अस्ति भर्खर गरेको 28 पार्टीको एकताको कुरा गर्नुहोस्, त्यो 28 पार्टीको एकताले नि त परिणाम दिएन नि। त्यसले गर्दा आइडियोलोजीलाई किनारमा राखेर गरिने एकता, जस्तो सुकै एकता होस्, जत्रा जत्राको एकता होस्, प्रचण्ड, माधव नेपाल, केपी ओली जसले गरे पनि त्यसले परिणाम ल्याउँदैन। हामीले हिजो माधव नेपालले चाहिँ प्रचण्डसँग मिस्यौँ भन्दा हामीले यही कुरा भने हो, तपाईँहरू 28 कि 35 पार्टी मिले पनि अब तपाईँहरूलाई जनताले स्वीकार गर्दैनन् भन्दा हामी नगएको हो के? हामी संयुक्त बनाएर किन बस्यौँ भन्दा तपाईँहरूको 28 पार्टीको एकतालाई जनताले पत्याउँदैनन् भनेर नगएको हो नि त। हामी पत्याए त पत्याएनन्। त्यसले गर्दा हामीले एमालेलाई पनि के भन्यौँ भन्दा तपाईँहरूले जसरी पार्टी चलाइरहनु भएको छ, जसरी सरकार चलाइरहनु भएको छ, यो दुर्घटना हुन्छ है भनेर हामीले भन्यौँ। हामीले जे जे कुरा भन्यौँ नि अहिले चाहिँ त्यो प्रमाणित भएको छ। अब जाने तरिका पनि के हो भन्दा अब आइडियोलोजी बेस्ड छलफल बहस गर्नु पर्यो। आइडियोलोजीलाई छोडेर, विचारलाई छोडेर, सिद्धान्तलाई छोडेर चाहिँ तपाईँ एकता गर्न थाल्नुभयो भने त्यो एकताले केही परिणाम ल्याउँदैन, जनतालाई उत्साह पनि हुँदैन, जनतालाई जाँगर पनि चल्दैन र जनताले पत्याउँदा नै पत्याउँदैन। जब तपाईँ एजेन्डामा, मुद्दामा, कार्यक्रममा छलफल गरेर एकता गर्नुभयो भने जसरी 6 महिनाभित्र राजसभाले पार्टी बनाएर देखाइदियो भने, जोसँग एउटा सही विचार नहुँदा त पार्टी बन्दो रहेछ एउटा एजेन्डाका कुराले। खालि उनीहरूले के भने भन्दा पुराना पार्टीहरू भ्रष्ट छन्, पुराना पार्टीहरूले ठिक ढङ्गले काम गरेनन् भन्ने कुरामा आम जनतालाई सहमत गराएनन्, पाएनन् भोट। त्यसले गर्दा उनीहरूको एजेन्डा बिकेको हुनाले उनीहरूले जितेको हो। वामपन्थीहरूको एजेन्डा हार्यो। वामपन्थीको एजेन्डा के थियो? केपी ओली प्रधानमन्त्री भए सारा राम्रो हुन्छ, महेश बस्नेत गृहमन्त्री भयो भने सारा राम्रो हुन्छ, प्रचण्ड चाहिँ प्रधानमन्त्री भयो भने सारा राम्रो हुन्छ भन्ने एजेन्डा न थियो यिनीहरूको चुनावमा। यिनीहरूले के भने किसानका लागि हामी के गर्छौँ भने भन्न खोजेको कुरा के भने अहिले पनि वामपन्थीहरू एक ठाउँमा उभिने भनेको आइडियोलोजीमै छलफल गरेर, बहस गरेर निष्कर्ष निकालेर
के चाहिँ हुनसक्छ त अब त्यो तपाईँलाई? जस्तै एमाले जनताको बहुदलीय जनवाद भनेको छ, प्रचण्डजीले 21औं शताब्दीको जनवाद भनिरहनु भएको छ, तपाईँहरूको अर्को जनवाद होला छ, अरू अरूको छ, अब केमा चाहिँ हुन्छ त क्या अब यो गुराँसको फुल चाहिँ के हुन्छ?
हामीले त्यही मैले अब
कम्युनिस्ट एकताको गुराँसको फुल के हुन सक्छ त्यसो भए?
सुन्नु त्यो जनता आज छलफलको विषय जब 21औं के अरे शताब्दीको जनवाद यी सबै कुरा होइन।
अब के कुरा मात्रै हो?
आज छलफल अब हामी सरकारमा गयौँ भने कृषिमा के गर्छौँ त्यसमा छलफल चलाउनु पर्यो। अब हामी सरकारमा गयौँ भने शिक्षामा के गर्छौँ भएन, एजेन्डै त्यही
त्यो त बहसको विषय हो। सुन्नु न, तपाईँले आज संयोग के पर्यो भने असार 15 धान दिवसको दिन हाम्रोतिर हजुरबाले भन्नुहुन्थ्यो कि ए बाबु, कुराले चिउरा भिज्दैन, कुराले चिउरा भिज्न दही चाहिन्छ क्या। अब आज कम्युनिस्ट एकताको चिउरा भिजाउने दही चाहिँ के हो?
हो, त्यसलाई म एक लाइनमा भनौँ है त।
के हो?
आज असार 15 गते मान्छेले धान रोपिरहेका छन्। अब कम्युनिस्टहरूले के भन्नु पर्यो भने आज तपाईँले रोपेको धानको मूल्य चाहिँ तपाईँहरूलाई कम्तीमा 20 देखि 30% नाफा हुने गरी किन्ने कुराको ग्यारेन्टी हामी गर्छौँ भन्नु पर्यो कम्युनिस्टहरूले। आज तपाईँ जसले धान रोप्न पाउनु भएको छैन, जमिन नभएर धान रोप्न नपाएकोलाई आज कम्युनिस्टहरूले भन्नु पर्यो त्यस्तै सभागृहमा बसेर, अब तपाईँहरू खेती गर्न चाहनुहुन्छ भने तपाईँलाई जमिनको कमी हुँदैन, अब कसैले चाहिँ बुलडोजर लिएर तपाईँको घर भत्काउँदैन भन्नु पर्यो। आज त्यो पढ्न नपाएर, कलेज पढ्न नपाएर बसिरहेको केटोलाई पैसा नभएर आज कम्युनिस्टहरूले त्यो एजेन्डामा छलफल गर्नु पर्यो। 21औं शताब्दीको जनवादमा जनताको बौद्धले जनवाद होइन, तिम्रो कलेज पढ्ने व्यवस्था सरकारले गर्छ, हामी गर्छौँ भन्नु पर्यो। आज क्यान्सर रोग लाएर लिभर खराब भएर औषधि गर्न नपाएका गाउँघरका खाटमा सुतिरहेका मान्छेहरूलाई कम्युनिस्टहरूले त्यस्तै सभागृहमा बसेर भाषण गर्नु पर्यो। के भन्नु पर्यो भन्दा तपाईँलाई हामीलाई तपाईँको पिँढीबाट उठाएर लिएर गएर सुविधा सम्पन्न हस्पिटलमा हामी उपचार गर्छौँ, सरकारको दायित्व हो, शिक्षा स्वास्थ्यको दायित्व सरकारले लिन्छ भन्नु पर्यो सभागृहमा बसेर। प्रचण्ड र केपी ओली माधव नेपालले उनीहरू त त्यो भन्नेवाला छैनन्। किन भन्नेवाला छैनन् भन्दा उनीहरूले श्रमजीवी वर्गका कुराहरू, कम्युनिस्टका कुराहरू, दुःख पाएका मान्छेहरूका कुराहरू, काम गरेर मान्छे खाने मान्छेहरूको कुरा छोडेको त, त्यो मुद्दा छोडेको त धेरै भइसक्यो त।
पछि उहाँहरू रवि लामिछाने रासोपा उस्तै पो भएछ नि त त्यसो भए होइन?
धेरै कुरामा सिमिलर छन्, धेरै कुरामा। जस्तो हिजो केपी ओलीले चाहिँ सुकुम्बासीलाई जग्गा नदिएर, लाल पूर्जा नदिएर जसरी राखिरहे नि प्रचण्ड, केपी ओली र माधव नेपालले, त्यसमा अलिकति बाल्ने गरेर भत्काइदिया त हो। लाल पूर्जा नदिनु जति अपराध थियो, गएर बुलडोजर लिएर गएर भत्काउने त्यत्तिकै अपराध त हो नि। मान्छेलाई जमिन कसको जोत्नेको भने होइन कम्युनिस्टहरूले, जमिन कसको जोत्नेको भन्ने कम्युनिस्टहरू 6वटा यो मुलुकमा प्रधानमन्त्री भइसक्दा पनि अनि त्यो जमिनको स्वामित्व नदिएपछि अनि बालेनले गएर भत्काउँदैन त भने दिपकजी।
अब म तपाईँलाई भन्छु,
त्यसकारण त्यो घर भत्किनुमा, सुकुम्बासीहरूको घर भत्किनुमा जति बालेन दोषी छन् नि, त्यत्तिकै केपी ओली, माधव नेपाल र प्रचण्ड पनि दोषी छन्।
अब तपाईँलाई म यो कम्युनिस्टहरू एक भएको जनताले हेर्न कति समय लाग्ला त?
कम्युनिस्टहरू एक भएको जनताले चाहेका छन्, तर एजेन्डा सहितको कम्युनिस्ट के होइन।
है व्याख्या नभन्नु, मलाई सोचेर लाग्छ।
व्याख्या त्यो हो नि, सुन्नु गौर सुन्नु न, हुन्छ।
अब यहाँ थप्रो गरिसक्नुभयो अहिले। मैले संश्लेषणमा समय कति लाग्ला? तपाईँले ढिलो चाँडो हुन्छन् भन्नुभयो अघि, कति कति समय लाग्छ?
हामी त्यसमा काम गरिरहेछौँ, हामी त्यसमा छलफल गरिरहेका छौँ, हामी त सडकबाट एकताको कुरा गरिरहेछौँ। अब सभागृहमा के अरे पार्टीका कुनै दीपक भट्टको कोठामा बैठकबाट एकताको कुरा गर्नेहरू गरिरहेका होलान् होइन, अथवा अर्को भट्ट होला त सोसाइटीमा।
दीपक भट्ट जेलमा पुगिसक्यो क्या, अब अरू भट्टहरूको
हामी त अब माइतीघर मण्डलाबाट, सडकबाट वामपन्थी एकताको कुरा गरिरहेका छौँ।
कहिलेसम्म क्या यो सुन्न कहिले पाउँछन्, कहिले कानमा बतास कहिले लाग्छ उनीहरूको?
यो निकट भविष्यमा आउने चुनावसम्म कम्युनिस्टहरू, साँच्चीकै कम्युनिस्टहरू एक ठाउँमा उभिन्छन् भन्ने म विश्वास गर्छु। तर दुर्गा प्रसाईको घरमा मासी चामल खाने कम्युनिस्टहरू होइनन्। दुर्गा प्रसाईको घरमा मासी चामल खाने कम्युनिस्टहरू र दीपक भट्टको सोफामा बसेर एकताका सही गर्ने कम्युनिस्टहरू बाहेकको एकता खोजिरहेको छ जनताले। हो, त्यो बाहेकको एकता खोज्नको लागि हामी सडकमा उभिएर एकताको आह्वान गर्दैछौँ।
अब अन्तिममा यो मुलुकको चित्र कस्तो देखिरहनु भएको छ तपाईँले?
यस
बालेन्द्र शाह प्रधानमन्त्री
बालेनजीहरू त एउटा बालेनजीको अहिलेको नेपालको राजनीतिमा, नेपालको समाज विकासको यो लडाइँमा बालेनजीहरू त न हिजो योगदान गर्नुभयो न भोलि योगदान गर्नुहुन्छ।
नेतृत्वमा
यो त अन्तरिम कालमा उहाँहरू आउनु भएको छ। म उहाँको 2/3 सरकारलाई नेपाली समाजको एउटा अन्तरिम काल हो, सङ्क्रमण काल हो भन्दैछु।
बालेन्द्र अहिले अन्तरिम प्रधानमन्त्री नेपालको, जसले दुई तिहाई ल्याएर देशमा चाहिँ दीपक भट्टहरूलाई लगेर थुने।
यस नेपाली मलाई बोल्न दिनुहोस् न, तपाईँले मलाई प्रुफ त गर्न दिनुहोस्, त्यसो भनेपछि त के भन्यो होला भनेर। समाज विकासको एउटा नियम हुन्छ। समाज विकासको नियममा चाहिँ बालेन्द्र शाहहरूको विजय भनेको एउटा अन्तरिम हो। किन भन्दा हिजोका पार्टीहरूको नालायकीको जगमा मात्रै आएको हो। बालेन्द्रहरूले योगदान गरेर नेपालको लोकतन्त्रका लागि, नेपालको संविधान निर्माणका लागि योगदान गरेर आएका हुन् त होइन नि त।
जसले हिजो योगदान गरे उनीहरू नालायक भएको त्यसको जगमा उहाँहरू आएको हुनाले हिजो पनि उहाँहरूले योगदान गर्नु भएको छैन नेपाली समाजको विकासको लागि, भोलि पनि उहाँहरूले योगदान गर्ने लक्षण देखा परेन। त्यसले गर्दा यो 2/3 चाहिँ समाज विकासको हिसाबले, नेपाली समाजको विकासका हिसाबले चाहिँ यो अन्तरिम काल हो, यो सङ्क्रमण काल हो, यो धेरै लामो जाने कुरा होइन।
सहज अवतरण हुन्छ कि विस्फोटक भई बहिर्गमन हुन्छ?
सहजै हुन्छ, किनभने सहजै हुन्छ नि। अनि नेपालका वामपन्थीहरू, लोकतन्त्रवादीहरू, डेमोक्रेटहरूले बिस्तारै सङ्गठित हुँदैछन्, छलफल गर्दैछन्, बहस गर्दैछन्, आफूभित्रका समस्याहरूलाई चाहिँ खोज्दैछन्, पत्ता लगाउँदैछन्। जब यो शक्ति एक ठाउँमा उभिन्छ नि त्यतिखेर यो चाहिँ अरूको नालायकीलाई देखाएर आएकाहरू चाहिँ अटोमेटिक समाप्त हुन्छन्। योगदान गरेर आउने हो, विस्थापित हुने हो के दीपकजी?
धन्यवाद कार्यक्रममा आइदिनु भयो।
हस्, धन्यवाद। हस्, धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।